नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको शनिबारको बसाइलाई पर्खेर बसिरहनुभएका सबै सबै दर्शक साथीहरूमा। उकाली ओह्रालीको शनिबारको बसाइलाई लिएर तपाईहरुको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज शनिबार चाहिँ हामी तपाईहरुको रोजाइको भाकाहरू बजाउनेछौँ। तपाईले आफूलाई मन परेको गीत रोज्नको लागि आज हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यका भन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फोन नलाग्ने साथीहरूले फेसबुक लाइभमा पनि हामी आइरहेका हुन्छौँ, उकाली ओह्रालीको फेसबुक पेजबाट, त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। मलाई यो यो गीत मनपर्छ है, आज म यो गीत हेर्न चाहन्छु अथवा म यो गीत मेरो फलाना फलाना आफन्तहरूको लागि देखाउन चाहन्छु भनेर हामीलाई भन्न सक्नुहुनेछ। फेसबुक लाइभमा उसै पनि धेरै रोजाइहरू आइरहेका हुन्छन्, तीमध्येबाट हामी गीतहरू छानेर बजाउनेछौँ। तपाईँहरूले फोन पनि गर्न सक्नुहुन्छ, फेसबुकमा पनि हामी आइ नै हाल्छौँ होइन। के गर्दै हुनुहुन्थ्यो? मैले त अब फटाफट फोन गर्नुहोस्, गीत हेरौँ, गीत सुन्नुपर्छ, गीत हेर्नुपर्छ अनि रोजेर आफ्ना आफन्तहरूको लागि गीत समर्पण गर्नुपर्छ भनेर भनि नै हालेँ। सायद पर पर हुनुभएको साथीहरू पनि अब बिस्तारै नजिक नजिक आउँदै हुनुहुन्छ होला। तपाईँहरू फोन गर्दै गर्नुहोला, कुन चाहिँ गीत हेर्ने भनेर सोची पनि रहनु भएको छ होला कतिजना साथीहरू होइन। अब बिस्तारै दसैँ आउँदैछ, चाडबाडले पनि हामीलाई छुँदैछ, दसैँको गीत पनि धेरैजनालाई हेर्न मन छ होला, हामी बजाउनेछौँ। आज चाहिँ हामी आफ्नो भन्दा पनि तपाईँहरूको रोजाइको गीत बजाउनेछौँ, तर कार्यक्रमको सुरुवातमै चाहिँ हामी आफ्नो रोजाइको गीत बजाउनेछौँ। अब भरेसम्म त हामी तपाईँहरूको रोजाइको गीत त हेर्नेछौँ, तर अहिले कार्यक्रमको सुरुवातमै सबै सबै दर्शक साथीहरूको लागि एउटा निकै मिठो गीत राख्न चाहन्छु। गीतपछि फेरि आउनेछु। आहा, बिना यो कङकङ एकांश घुम्न जाउँ मलाई हङकङ, निकै मिठो गीत रहेको थियो, निकै मिठो पूर्वेली भाका, सुनिता थेगिम र कृष्ण भक्त राईको आवाजमा रहेको यो गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ, हाम्रो रोजाइको गीत। अब भने पालो तपाईँहरूको रोजाइको गीत बजाउने, त्यसैले तपाईँहरू फटाफट फोन गर्न सक्नुहुनेछ। आफ्नो रोजाइको भाकाहरू आफ्नो लागि र आफ्ना आफन्तहरूको लागि हेर्न, सुनाउन अनि रोज्नको लागि होइन। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार, नमस्कार, नमस्कार। साथीको आवाज मैले सुन्न सकिनँ, बोलिरहनु भएको छ कि छैन, मैले बोलेको सुन्नु भएको छ कि छैन? हेलो, हेलो, नमस्कार। साथी आउनु भएको छ भन्ने खबर पाएको थिएँ, हामीले गीत अलि निकै बेर बजायौँ, साथी कुर्दा कुर्दै रिसाउनु भयो कि। हेलो, नमस्कार, नमस्कार।
नमस्कार।
ल, किन त नि यसरी नबोलिकन बस्ने?
किन बोल्दैन, बोलेको छु त्यो त नसुनेर होला नि।
ए, मैले नसुने कि हो?
हजुर, अलि नसुन्ने हुनुभएछ कि हो?
हजुर,
अलि नसुन्ने हुनुभएछ कि हो?
हुन पनि सक्छ, मेरो कान अलिकति कमजोर हुँदै गएको हुनसक्छ है।
दसैँ आएर होइन रूपाजी? यो दसैँ आयो बेला कान अलिक कमजोरी हुन नि सक्छ होइन?
अनि यस्तो पनि हो कि मनबाटै नबोलेको त म सुन्दिनँ होइन, अनि मनबाटै जब तपाईँहरू बोल्नुहुन्छ त्यसपछि मात्रै मेरो कानले सुन्छ। कस्तो अजीब खालको कान छ कि।
हो र।
हो नि।
अनि हालखबर?
हालखबर एकदमै ठिक छ।
ए
हाम्रो बागलुङबाट गुणबहादुरजी बोल्नुभयो हो कि को हो?
हो, ठ्याक्कै।
देख्नुभयो, मनबाट बोलेपछि म यसरी चिन्छु नि त।
हजुर, ल ल।
अनि सबै ठिकठाक छ है?
अरू आराममा घाम लागिरहेको छन्।
घाम लागिरहेछ। अबको घामले त कस्तो दसैँ आएको जस्तो भान बनाउँछ है।
त्यस्तै त सम्झाउँछ, दसैँ आयो जस्तै होइन।
हो नि, अब दसैँ आइसक्यो।
नयाँ नयाँ दसैँ वर्षको शुभकामना छ है।
ए अहिले ल हुन्छ, पछि पछि पनि।
बिक्री त अब भेट बेला भन्ने त हो नि होइन र?
हजुर
भेट भएको बेला भन्ने त हो नि।
एकदमै हो। अनि हाम्रो गाउँतिर चाहिँ दसैँ आउन थालेपछि सबैजना मिलेर बाटोहरू सफा गर्ने होइन, अनि त्यो घाँसहरू पलाउने ठाउँमा पनि मजासँग घाँसहरू काटेर बाटो एकदमै चिटिक्क बनाउने चलन छ के।
हजुर हजुर।
हाम्रो गलकोटतिर चाहिँ के छ?
किन बाटो अब दसैँ आउनु कहाँ छ कहाँ छ भनेको जस्तो पहिले सफा हुन्छ यहाँ त।
ए बाटो सफा चिटिक्क भइसक्यो, झार एउटा पनि छैन।
छैन।
ल त्यसो भए हामी आउँछौँ,
ल हुन्छ हुन्छ।
दसैँमा हामी आउँछौँ ल।
दसैँमा अरू आउनेलाई पाहुनाहरूलाई स्वागत गर्नको लागि सफा हुन्छ क्या यहाँ त।
त्यही हाम्रो घरतिर हाम्रो गाउँतिर पनि त्यस्तो गर्ने चलन छ कि, अनि गलकोटतिर चाहिँ के रहेछ भनेर मलाई बुझ्न मन लागेको नि।
हजुर हजुर
हुन्छ गुणबहादुरजी, तपाईँले फोन गरेपछि कस्तो कुरा मिठो मिठो कुराहरू निस्किन्छ कि फेरि है।
हजुर। हो र। ल ल ल ल।
कुन भाका हेर्ने त नि आज?
हजुर, अब भाका भनिसकेको छु।
मलाई पनि भन्नु पर्यो नि त।
ए त्यसो भए हजुर,
अनि उसै त मेरो कमजोर कान छ, फेरि अरू अरूलाई भन्न म कहाँ सुन्छु त नि।
अब हजुरले सुनेको, हजुरले त्यहाँ रुचाएको जस्तो गीत छ मैले नि
कुन गीत हो भन्नु त?
चाँदीका आउँला भन्ने क्या हजुरले।
ओहो, मलाई कस्तो मनपर्ने गीत, मेरै लागि हो कि क्या हो?
ल है त, हजुरको लागि एक नम्बर। अरू हामी त कुराकानी भएको उसले हजुर हामीको लागि होइन, अरू टिभी खोलेर सुन्नेको लागि है त।
हजुर एकदमै। अनि मेरो तर्फबाट चाहिँ तपाईँको घर परिवार सबैलाई है।
हुन्छ
ल हुन्छ, छुट्यौँ,
ल हुन्छ, बाई बाई।
बाई बाई, नमस्कार। गलकोटबाट हुनुहुन्थ्यो गुणबहादुर बस्नेतजी, उहाँले चाँदी कहाँ होला भन्ने गीत रोजेर गइसक्नु भएको छ। सन्जु नेउपाने र रबिन लामिछानेको आवाजमा रहेको यो मलाई पनि एकदमै मनपर्ने, निकै मिठो बजारमा चर्चा पनि पाएको गीत हो। सोही गीतलाई आफ्नो रोजाइमा पार्न सक्नुहुन्छ र आफ्नो रोजाइमा पार्न चाहनुहुने साथीहरूले चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ है, उहाँलाई पनि स्वागत गरौँ। कहाँबाट हुनुहुन्छ? नमस्कार।
नमस्कार रूपाजी, नमस्कार। के छ हाल खबर भन्नुहोस्।
नमस्कार नमस्कार, एकदमै ठिक छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म दुबईबाट बोलेँ, बुद्धिराम पन्थी, घर चाहिँ अर्घाखाँची है।
अब हाम्रो बुद्धिरामजी आराम हुनुहुन्छ?
एकदम ठिकठाक छु, तपाईँहरूको के छ भन्नुहोस्।
हाम्रो पनि एकदमै ठिक छ। ओहो कस्तो खुसी लाग्यो। के छ नयाँ नौलो?
एकदमै पक्कै पनि। यतातिर खासै केही छैन भन्नुपर्छ, अब गर्मी नै छ हल्का होइन, अलिअलि कोरोना पनि छ।
अलिअलि कोरोना पनि छ, अब यो अलिअलि छ, अब जान्छ बिस्तारै।
खै कहिले जाने हो त कुन्नी पठाइदिनु यसलाई चाँडो हट्नुहोस् त त्यताबाट।
अनि यताबाट लहटे उता जान्छ, उताबाट लहटे यता आउँछ, क्यार्ने हो।
यसले त बर्बाद पारो बर्बाद पारो।
बर्बाद पारो, घुमेको घुमे गर्ने भयो, छोड्दै नछोड्ने भयो कि है।
हो, एक साल हुन लाग्यो र कहिले हुने हो?
अँ त नि कहिले हुने हो, कस्तो के भन्छ अरे, तनावै दियो त नि।
जातिविधि त नभयो, अब छिट्टै निको होस् सबैजनालाई, कसैलाई कोरोना नलागोस्, त्यही नै हो।
अनि सविताजी आराम हुनुहुन्छ? एकदम सबैजना बचेर बसौँ होइन?
अब के भनौँ, एकदम एकदमै सुरक्षा अपनाउनु पर्यो।
एकदमै। अनि बुद्धिरामजी, हाम्रो सविताजीलाई आराम छ?
हजुर एकदम ठिक छ सवितालाई पनि।
ल उहाँलाई हामीले धेरै सम्झिरहेछौँ है, सम्झेछ भनिदिनुहोस् है।
सायद उहाँले पनि हेरिराखेको भए तपाईँलाई चाहिँ उ गऱ्यो होला नि त।
अनि अरू सबै ठिकठाक छ है?
हजुर एकदम ठिक छ।
अनि हाम्रो गुणबहादुरजीले, हजुर
दसैँ आइरहेछ क्यारे तपाईँहरू? हजुर दसैँ आइरहेछ क्यारे, त्यही नै हो। अब दसैँ भित्रिन लाग्यो, तब के तयारी हुँदैछ भन्नुहोस्।
हाम्रो खासै तयारी अहिले त्यस्तो केही पनि छैन, अब बिस्तारै बिस्तारै।
हजुर
हाम्रो गुणबहादुरजीले चाहिँ चाँदी कहाँ होला भन्ने गीत रोज्नु भएको छ आज होइन?
हजुर हजुर।
तपाईँको रोजाइमा नि सोही गीत पर्यो, कसलाई देखाउन चाहनुहुन्छ?
विशेष गरी त मेरो जीवनसाथी सविता पन्थीलाई अनि हजुरलाई, गीत रोज्ने साथीलाई, अर्घाखाँचीमा रहने आमाले हेर्नु भएको छ होला, उहाँलाई सम्झना ढोग्दछन् भन्न चाहेँ। यदि साथीहरूले चाहिँ हाम्रो इमेज परिवारलाई माया गर्नुहुन्छ सबैलाई सम्झिन्छु र साउदी रोहिणीजी अनि दुर्गा खरेलजी लगायत सम्पूर्ण फेसबुक साथी, मसित परिचित साथी, माउली परिवार, काठमाडौँमा रहने माउली परिवार, धुर्कोटमा रहने माउली परिवार लगायत सम्पूर्ण मेरो जान पहिचानलाई सम्झिन्छु। छुट्टिन्छु। नमस्ते।
बाई बाई, नमस्कार। हाम्रो बुद्धिराम पन्थीजी हुनुहुन्थ्यो दुबईबाट। उहाँहरूसँग हामी स्काइपमा भाइबरमा कुराकानी गर्थ्यौँ। अहिले भाइबर स्काइप नहुँदा पनि उहाँहरूले हामीलाई अरू दिन पनि सम्झिनुहुन्छ, एकदमै खुसी लाग्छ। फेरि फेरि पनि हामी कुराकानी गर्नेछौँ। नेपालभन्दा बाहिर रहनुभएको साथीहरूले पनि यसरी फोन गर्दा असाध्यै खुसी लाग्छ। ओहो, हामीलाई माया गर्नुहुने कति धेरै साथीहरू हुनुहुन्छ है जस्तो लाग्छ। ठिकै छ, अब दुईजनाको रोजाइमा परि नै सक्यो होइन, चाँदी कहाँ होला भन्ने गीत। तपाईँहरूले पनि फोन गर्न सक्नुहुन्छ आफ्नो रोजाइमा यस्तै मिठा मिठा गीतहरू पार्नको लागि। तर अहिले हाम्रो बुद्धिरामजी र गुणबहादुरजीको रोजाइमा परेको यो निकै मिठो गीत यहाँहरू सबैको लागि। गीतपछि हामी फेरि आउनेछौँ। आहा, कार्यक्रममा राखिएको निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको शनिबारको बसाइमा छौँ हामी।
आज हामी तपाईँहरूले रोज्नु भएको मिठो मिठो भाकाहरू बजाइरहेका छौँ। तपाईँहरू पनि आफूलाई मन परेको भाका रोज्नको लागि हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फोन नलाग्ने साथीहरूले हामीलाई उकाली ओह्रालीको फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ भने त्यहाँ कमेन्ट गर्न सक्नुहुनेछ। आफूलाई मन परेको भाका र कसको लागि देखाउन चाहनुहुन्छ उहाँहरूको नाम पनि लेख्न सक्नुहुन्छ, मेरो फलना आफन्तको लागि है भनेर भन्न सक्नुहुन्छ। कोही साथी आइसक्नु भएको छ फोन लाइनमा, को हुनुहुन्छ कहाँबाट, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
हजुर नमस्कार नमस्कार हजुर।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म पर्वतदेखि हो। आरामै हुनुहुन्छ?
ए पर्वतदेखि को बोल्दै हुनुहुन्छ?
माया।
ए मायाजी आराम हुनुहुन्छ?
म एकदम आरामै छु। अनि हजुरहरू आरामै हुनुहुन्छ?
के छ अनि हालखबर? हामीलाई एकदमै ठिकठाक छ।
हजुर।
एकदमै ठिक छ हामीलाई।
अनि हजुर, अनि सुन्नु न, मैले पहिला सुनाउँछु, मेरो मोबाइलमा अलिक ब्यालेन्स रहेन त।
हजुर। ए
मैले त्यो कमला घिमिरेको चिया छानेको गीत राखिदिनुहोस् है।
ए चिया छानेको भन्ने गीत हेर्न चाहनुहुन्छ?
हजुर हजुर।
ल हुन्छ, एकदमै हुन्छ हुन्छ।
अनि अरू हालखबर बताउनु।
कसको लागि? हजुर। ला पैसा अलिकति कम छ, मेरो मोबाइलमा ब्यालेन्स छैन भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै फोन पनि काट्यो। हुन त हामी मायाजीसँग धेरै कुराकानीहरू गरिरहेकै हुन्थ्यौँ, अरू बेला पनि उहाँ लामै गफ गर्नुहुन्छ। आज छोटो मिठो गफ भयो, ठिकै छ। उहाँले चिया छानेको भन्ने गीत कमला घिमिरे र अमृत सापकोटाको आवाजमा रहेको गीत रोजी नै सक्नुभएको छ। सोही गीतलाई आफ्नो रोजाइमा पार्न चाहनुहुने साथीहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। साथी आउनुभयो भनेर भनेको भनिरहनु भएको छ साथीहरूले हामीलाई साथी साथी भन्नुभएको छ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई पनि स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो नमस्कार।
नमस्कार हजुर,
नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म भक्तपुर छालिङबाट बद्रीराज थापा बोल्दैछु हजुर।
ए बद्रुजी आराम हुनुहुन्छ?
आराम छ हजुर। हजुरलाई आराम छैन भन्ने सुनेको थिएँ।
ए मलाई अलिअलि सन्चो नभएको थियो, अहिले एकदम ठिकठाक भइसकेँ।
हजुर हजुर
तपाईँहरूको मायाले मलाई धेरै दिन घर बस्न पनि दिँदैन कि।
हजुर, म त बिर्सिनै सक्दिनँ, एक दुई दिन आउनु भएन भने कहाँ जानु जस्तो लाग्छ।
कहाँ जानुभयो जस्तो लाग्छ? हो नि, मलाई पनि एकदमै हताश लाग्छ।
हजुर हजुर,
अरू सबै ठिक छ है?
सब ठिक छ है।
ल अब तपाईँले गीत सुनाउनुहुन्छ होला नि त।
गीत सुन्ने है?
ओहो, कहिलेदेखि हो हाम्रो बद्रीजीले गीत सुन्ने हो र भन्न थालेको?
म सुरु गरौँ त है।
ल हुन्छ।
आहा, परासलको दसैँमा नि म लाडैमा परे, परासलको दसैँमा नि म लाडैमा परे, पोहोर सालको दसैँमा नि दुर्गम क्षेत्र सरे। आहा, यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने, यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। पोहोर साल नआए नि यसपालि त आउँछु, पोहोर साल नआए नि यसपालि त आउँछु, सानो तिमीलाई चोली धागो सबै किनी ल्याउँछु, यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। आहा, यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। आहा, जागिर खान गएको थिएँ प्रहरीको अनि, जागिर खान गएको थिएँ प्रहरीको अनि, पोहोर पनि बिदा पाइन कसो गरौँ त नि। आहा, यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। आहा, यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। घर छोडी गए पनि आउने थिए घर, घर छोडी गए पनि आउने थिए तर प्रहरीको जागिर खाएको आउन पाइन घर। आहा, यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। यो दसैँमा म आइन भनी निष्ठुरीलाई त तिमीले नभने। नमस्कार हजुर।
ओहो, दसैँमा नजाने विचार हो
हजुर हजुर
बद्रुजी?
हजुर
निकै मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। चिया छानेको भन्ने गीत बज्दैछ, कसलाई देखाउन चाहनुहुन्छ?
हजुर। अब सबैलाई पहिला हजुरहरूलाई पनि देखाउँछु होइन, अनि त्यसपछि हाम्रो विदेशमा हुने जेठी छोरी जमुना थापा, मुना थापा, अनि मेरो श्रीमती गोमा थापा र मलाई बद्रीनाथ थापा भनेर चिन्ने नचिन्ने सबैलाई सुनाउन चाहन्छु।
धन्यवाद। हुन्छ, छुट्यौँ,
हजुर हस्, नमस्कार हजुर।
बाई बाई, नमस्कार। बद्रीराज थापाजी हुनुहुन्थ्यो, निकै मिठो गीत गाउनुहुन्छ उहाँले, रमाइलो रमाइलो गाउनुहुन्छ, प्रत्येकचोटि आउँदा फरक फरक गीतहरू गाएर हामीलाई सुनाउनुहुन्छ र उहाँले पनि आफ्ना आफन्तहरूलाई सम्झेर गइसक्नु भएको छ। चिया छानेको भन्ने गीत उहाँहरूले आफ्नो रोजाइमा पार्नु भएको छ। मैले धेरैजना साथीहरूलाई हामीलाई कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् तपाईँलाई कुन कुन गीत सुन्न मनपर्छ भनेर मैले भनिरहेको थिएँ र थुप्रै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ। म एकैछिन कमेन्टतर्फ लाग्छु, त्यसपछि साथीहरूले रोज्नु भएको गीत बज्छ। झर्ना जीले हामीलाई कमेन्ट गर्नुभएको छ, नमस्कार रूपादी, सन्चै हुनुहुन्छ? म झरना बाठा मगर, घर रुकुम पश्चिम, हाल गोवा भारत। अब प्रस्तुत हुने जुनसुकै गीत मार्फत नेपालमा रहने सम्पूर्ण साथीहरू अनि टेलिभिजन हेरेर बस्नुभएका दर्शक, फेसबुक लाइभ हेर्नुहुने सबै लोकसङ्गीत प्रेमी दर्शकलाई सम्झन चाहन्छु अनि तपाईँलाई पनि है रूपादी भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ, हामीले पनि धेरै सम्झिरहेका छौँ। सबिता अधिकारी लेख्नुहुन्छ, हाई दिजु नमस्ते, म चितवनबाट हेर्दैछु, सबै साथीहरूलाई सम्झेको छु भनिदिनुहोस् है। ल मैले भनिदिएँ, हाम्रो सविताजीले सबै साथीहरूलाई सम्झिनु भएको छ अरे। अनि दिजु हजुरलाई नै धेरै मिस गरिरहेको छु, इमेजको प्रोग्राम सधैँ हेर्छु, मिस गर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। विशु सुमीजी लेख्नुहुन्छ, नमस्कार है दिदी, हजुर म चाहिँ सुस्मिता खड्का सिराहा बन्दीपुरबाट। ओहो, विशु सुमी भन्ने चाहिँ फेसबुक आइडी रहेछ, त्यहाँबाट चाहिँ हाम्रो सुस्मिता खड्काजीले हामीलाई कमेन्ट गर्नुभएको छ सिराहाबाट। हजुरको प्रोग्राम हेर्दैछु, सबैजना सधैँ हेर्ने गर्छु है दी भन्नुभएको छ। धेरै धेरै धन्यवाद। नमस्कार है दिदी, म पनि हेर्दैछु हाल सङ्खुवासभा 5 खपन 6बाट दिनेश राई। मैले सम्झिनु पर्दा मेरी श्रीमती सुशीला र छोराहरू सुदीप सुदिन लगायत मलाई दिनेश भनेर चिन्नुहुने सम्पूर्णलाई एकमुष्टमा माया सम्झना भन्दै बिदा भए, बाई बाई भन्नुभएको छ। नमस्कार, लोक साङ्गीतिक अभिवादन, म हेर्दैछु है खोटाङको साकेला गाउँपालिका 2बाट, राम्रो लाग्छ कार्यक्रम सधैँ हेर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। पुष्पा पौडेल लेख्नुहुन्छ, नमस्कार दिजु, म हेटौडादेखि। अब बज्ने गीत मलाई चिन्ने नचिन्ने सम्पूर्ण म सुन्न अनि देखाउन चाहन्छु, विशेष हजुरलाई मेरो सम्पूर्ण शुभचिन्तकहरूमा भन्नुभएको छ। देव बास्कोटा लेख्नुहुन्छ, दर्शन नमस्कार हजुर, म देव बास्कोटा तेह्रथुम, हाल 3 जुरे मिडिया ग्रुप तेह्रथुमदेखि हो। अब बज्ने गीत सुनाउनु अनि देखाउनु पर्दा सम्पूर्ण साथीहरूको लागि भन्नुभएको छ। लक्ष्मी कटुवाल दाहाल लेख्नुहुन्छ, नमस्ते दिदी, सन्चै हुनुहुन्छ? म पनि हेर्दैछु है सुनसरीबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। नमस्कार है हजुर, म आज पनि सात समुद्र पारी कुवेतदेखि यो कार्यक्रमलाई निहाल्दैछु है, कार्यक्रम सफलताको अग्रिम शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। तपाईँले साथ दिनुभयो भने हाम्रो जहिले पनि कार्यक्रमले सफलता पाउनेछ है, यसरी नै माया गर्नुहोला। नन्दराम गौतम लेख्नुहुन्छ, नमस्ते बहिनी, म पनि सधैँ हेरिरहन्छु उकाली ओह्राली काठमाडौँबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद। सबैमा नमस्कार। धेरै भो यो भाका रोजेको, खोइ त पर्दै पर्दैन पर्दै पर्दैन, खोइ के हो भाका चाहिँ यो हो, बाचुन्जेल मायाको घेरो, मरेपछि न तेरो न मेरो। अब यस्तो भन्दा पनि हामीले कसरी पत्ता लगाउने त साथी, कसले कसले गाउनु भएको भनेर पनि लेखिदिनुहोस्, त्यसपछि हामी बजाउँछौँ। हस्। मोहन बी लेख्नुहुन्छ, मोहन बी उमारा मगर लेख्नुहुन्छ, नमस्कार दिदी, म पनि मजाले शनिबारको दिन कार्यक्रम हेर्दैछु दिदी, अरू बेलामा त ड्युटीमा भए पनि कमेन्ट चाहिँ गरिरहेको हुन्छु है भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। नमस्ते दिदी, कार्यक्रम हेर्दैछु कतारदेखि भन्नुभएको छ दलपहरीजीले। नमस्कार दिदी, सन्चै हुनुहुन्छ? म पनि हेर्दैछु अनि सुन्दै पनि छु, एकदमै मनपर्छ उकाली ओह्राली, तुलसरा ढुङ्गानाजीले लेख्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। शारदा भण्डारी अधिकारीजी, नमस्कार रूपा बहिनी भन्नुभएको छ, नमस्कार। नमस्ते, म सङ्गम राई काठमाडौँबाट, मिल्छ भने सुषमा बहिनी र सङ्गम खालिङको आउहै माया सोलुमा भेटौला भन्ने गीत बजाइदिनुहोस् है भन्नुभएको छ।
झरना सुवेदी लेख्नुहुन्छ, हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ? मिल्छ भने मासको मस्यौरा भन्ने गीत बजाइदिनु न है भन्नुभएको छ। साथीहरूले गीतहरू रोजिरहनु भएको छ, यी मध्येबाट हामी कुनै एउटा गीत पक्कै पनि यहाँहरूको लागि राख्नेछौँ। सन्जु घिमिरे लेख्नुहुन्छ, हेलो दिदी, म लमजुङबाट हेर्दैछु, यो प्रोग्राम मलाई मनपर्छ भन्नुभएको छ, धन्यवाद। दिदी फोन किन उठाउनु हुँदैन भन्नुहुन्छ। फोन त किन नउठाउने, फोन आएपछि उठाउँछौँ, कुराकानी भइरहेको छ नि है। ओहो, हाम्रो नवीन कोइरालाजीले सबै सबै साथीहरूको लागि भनेर यहाँ फोन नम्बरै राखिदिनु भएको छ। उपत्यकाभित्रको साथीको लागि र बाहिरको साथीको लागि भनेर नम्बर राखिदिनु भएको छ। उहाँलाई हाम्रो नम्बर पनि कण्ठ भइसक्यो। ल साथीहरूलाई कति धेरैजनाले खै त फोन नम्बर भन्नुहुन्छ, नवीनजीको कमेन्ट हेर्नुहोस्, त्यसपछि उपत्यकाभित्रकोले उपत्यकाभित्रको नम्बरमा हान्नुहोस्, बाहिरको साथीहरूले बाहिरको नम्बरमा हान्नुहोस्, त्यसपछि हामी कुरा गरौँ। दिदी नमस्ते, घर सिन्धुली भनेर भन्नुभएको छ नवीनजीले, नवीनजीले नै हो। नमस्कार सिस, आराम हुनुहुन्छ? सुन्दर बजार लमजुङ, मैले मलेसियाबाट हेरिरहेको छु भन्नुभएको छ। ओहो, म त कमेन्ट पढ्दा पढ्दै यति धेरै पढ्न थालिसकेको छु कि गीत बजाउने समय समेत सकिसकेछ। अब विश्राममा जानुपर्ने बेला भइसक्यो भन्नुभएको छ साथीले। हामी एकैछिन विश्राममा जान्छौँ, विश्रामपछि हाम्रो साथीले रोज्नु भएको गीत चिया छानेको हामी लिएर आउनेछौँ। अहिलेको लागि छोटो विश्राम, विश्रामपछि हामी फेरि आउनेछौँ। आहा, कार्यक्रममा राखिएको निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको शनिबारको बसाइमा छौँ हामी। तपाईँहरूको रोजाइको भाका बजाइरहेका छौँ, साथीहरूसँग फोनमा पनि कुराकानी गरिरहेका छौँ र तपाईँहरूले पठाउनु भएको कमेन्ट पनि मैले पढिरहेकी छु। अब पनि हामी साथीहरूसँग फोनमा कुराकानी गर्न सक्दैनौँ होला, एकैछिनमा समय यसरी बितेर जान्छ कि म त के भन्ने खै। साथीहरूसँग बोलेर मन भरिएकै हुँदैन होइन, मन त कहिले पनि भरिँदैन, तैपनि अलिकति पनि हुन्छ नि, अझै एकछिन बोल्न पाए हुन्थ्यो भन्दा भन्दै समय सकिजान्छ। फोनमा कुराकानी गर्न नसके पनि अब म साथीहरूले हामीलाई पठाउनु भएको कमेन्ट चाहिँ पढ्छु। कहाँ कहाँबाट के के भन्नुभएको छ साथीहरूले, म अघि नै पनि पढिरहेको थिएँ र अब बाँकी भएको कमेन्ट पनि पढ्छु है। के के लेख्नु भएको छ त साथीहरूले? सञ्जय नेपाली भाइ भनेर उहाँको नाम रहेछ। हेलो हाई दर्शन नमस्ते नमस्कार भन्नुभएको छ। ओहो, कति धेरै भन्नुभएको। के छ हजुरहरूको खबर, सन्चै हुनुहुन्छ? म मिडियालाई धेरै माया गर्ने मुन्छे, ओहो मुन्छे नै हो, विराटनगर मोरङबाट मुन्छे भनेर अनि उहाँलाई निचिक्क हाँस्नु पनि भएको छ है, त्यही भएर मैले हाँसेरै पढेको। सञ्जय नेपाल केही साथीहरूलाई सम्झिनु पर्दा के भन्नुभएको छ उहाँले? ल कता गयो फेरि? विराटनगर मोरङबाट सञ्जय नेपाल केही साथीहरूलाई सम्झिनु पर्दा कान्छी रोशिका भण्डारी, आशिष नेपाल, आदित्य आचार्य, पूजा योङहाङ र स्वर्णिमा राई मिस you all भन्नुभएको छ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ भन्नुभएको छ। नमस्ते, म एकदमै सन्चै छु, तपाईँहरूलाई कस्तो छ? सन्चै होला भन्ने कामना गरौँ, आश गरौँ है। उमा घिमिरेजी लेख्नुहुन्छ, नमस्कार दिदी, म वीरगन्जबाट, आज मलाई सुषमा दिदीको गीत रोज्न चाहन्छु, किन फोन उठाउनु भएन, मैले त फोन धेरैचोटि गरेको भन्नुभएको छ। होइन, अब त हामी साथीहरूसँग कुराकानी गर्नको लागि समय नभएरै हो, अब थोरै मात्रै समय छ, हामी जानुपर्ने बेला पनि आइसकेको छ नि त, त्यही भएर हो साथीहरूले यसरी कुरा बुझिदिनु पऱ्यो कि धेरैजना साथीहरूको गुनासो छ नि त फोन उठेन भनेर होइन। कति धेरै साथीहरूले हामीलाई मायै मायाको त्यो पठाउनु भएको छ, के भन्छ हुन्छ नि फेसबुकमा तपाईँलाई थाहा हुन्छ नि त होइन, कसैले गुलाबको फुल पठाउनुहुन्छ, कसैले माया मायाले भरिएको मायाको पोकाहरू हामीलाई पठाइरहनु भएको छ। किन फोन उठेन भन्नुभएको छ धेरै साथीहरूले। फोन नउठ्नुको कारण चाहिँ मैले भनिसकेँ, अब जानुपर्ने बेला भयो कि। हेलो हाई दर्शन नमस्ते, के छ खबर, सन्चै आरामै हुनुहुन्छ? म सुमेश राई, घर मोरङ मिक्लाजुङ गाउँपालिका 1 रमिते भई अहिले सात समुद्र पारीको देश मलेसियाबाट। अब बस्ने गीत समर्पित गर्नुपर्दा सर्वप्रथम हजुरको लागि, प्राविधिक मित्रको लागि र मेरो घर परिवारमा मिठो सम्झना अनि आत्मीय साथीहरू भनेर धेरैजना साथीहरूको नाम लेख्नु भएको छ। सबैजना साथीहरूको नाम लिन अलिकति सकिँदैन होइन, दुई तिनजना साथीहरूको मात्रै नाम भयो भने चाहिँ फेरि म पढिदिइहाल्छु है। हेलो दर्शन नमस्ते, सयपत्री मिडिया ग्रुपको आज चाहिँ साथीले सयपत्री लेख्नुभएको छ, हिजो चाहिँ ऐपत्री लेख्नु भएको थियो। ग्रुपको मेम्बर it's me पूजा भन्नुभएको छ होइन। अनि के भन्छ, उहाँले पनि थुप्रैजना साथीहरूको नाम लेख्नु भएको छ।
अब भने म पनि जानुपर्ने बेला भयो। साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, कमेन्ट पढेँ भने म पढेको पढे हुन्छु, फेरि मलाई आफ्नो समय भएपछि त गइहाल्नुपर्छ भनेर भन्नु पनि हुन्छ होइन। समयको पालना त हामी सबैले गर्नु नै पर्छ। अब म जानुपर्ने बेला आइसक्यो। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। जसले हामीलाई फोन गरेर मिठा मिठा भाका रोज्नुभयो उहाँहरू सबै सबैलाई पनि धेरै धेरै धन्यवाद। र जसले फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद। कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद र भिडियो सेयर गरेर धेरै माझमा पुर्याउन मद्दत गर्नुहुने सबै सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो गुणबहादुरजी भन्न आएछ, हाम्रो बद्रीराजजी र अनि हाम्रो अर्को एकजना साथीले चिया छानेको भन्ने गीत रोजाइमा पार्नु भएको थियो। तर फेसबुकबाट पनि थुप्रै साथीहरूको कमेन्ट आएको छ होइन, उहाँहरूको पनि एउटा गीत पनि बजेन भने त फेरि फोनमा आउने सबैजनाको गीत बजाइदिने अनि हाम्रो चाहिँ एउटा पनि गीत नबजाउने भनेर साथीहरू फेरि भोलिबाट फेसबुकमा त कमेन्टै गर्दिनँ भनेर रिसाउन थाल्नु होला भन्ने लागेर साथीहरूले कुरा मिलाएर बुझिदिनुहोस् है। हामी चिया छानेको गीत बजाउने तर्खरमा थियौँ, तर फेसबुकमा थुप्रैवटा गीत रोजाइमा परेको थियो, त्यो मध्येबाट चाहिँ एउटा गीत म बजाउँछु है अन्तिममा भनेको थिएँ। समय छ होला त्यो पनि बजाउँला यो पनि बजाउँला भन्दा भन्दै समय सकिगयो। अब फेसबुकबाट रोज्नु भएको गीतहरूमध्ये एउटा गीत चाहिँ हामी अन्तिममा बजाउँछौँ। हाम्रो साथीहरूले एकदमै कुन गीत बजाउने भनेर सुषमा राईको ल, किनभने थुप्रैजना साथीहरूले सुषमा राईको गीत आज म सुन्न चाहन्छु हेर्न चाहन्छु भनेर भन्नुभएको थियो। जाँदा जाँदै सुषमाको गीत र जीबी राई हिजो अस्ति भर्खर पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। मायाले संसार थाम्दैन बोलको गीत यहाँहरू सबै सबैको लागि छोड्दै कार्यक्रम उकाली ओह्रालीको शनिबारको बसाइबाट म पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्।